जेनजी पुस्ताको आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेसँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको छ। अन्तरिम सरकारले संसद विघटन गरेपछि निर्वाचनको मिति घोषणा गरेको हो। 6 महिनाभित्र जसरी पनि प्रतिनिधि सभाको निर्वाचन गराउने प्रतिबद्धता जनाएकी प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले फागुन 21 गते चुनावको मिति तोकिसकेको छ। निर्वाचन आयोगसँगको समन्वयमा तयारी तीव्र पारिएको छ। तोकिएको समयमै निर्वाचन गराउन आयोगले पनि सक्रिय रूपमा आन्तरिक तयारी बढाएको छ। मुख्यतया सरकारलाई अब निर्वाचनमा जेनजी पुस्तालाई मतदान अधिकार सुनिश्चित गर्ने बाटो खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन संशोधन गर्न बनेको अध्यादेश बुधबार जारी गरेसँगै युवाहरूको मतदाता नामावली संकलनको बाटो खुलेको हो। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेका हुन्। सरकारले फागुन 21 गते चुनावको घोषणा गरेसँगै नयाँ मतदाताको नाम संकलनको बाटो खुल्ला गर्न मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष पेश गरिएको थियो। अब आयोगले नयाँ मतदाता संकलनका लागि कार्ययोजना बनाएर लागू गर्नेछ। सोही योजना अनुसार कुन मितिबाट सुरु गरेर कहिलेसम्म संकलन गर्ने भन्ने मिति तय हुनेछ। अध्यादेश जारी भएसँगै 2082 फागुन 20 गते 18 वर्ष उमेर पुग्ने मतदाताले फागुन 21मा हुने निर्वाचनमा मतदान गर्न पाउनेछन्। निर्वाचन सम्पन्न गराउन सरकारले सरोकारवालासँग छलफल सुरु गरेको छ। निर्वाचनमा कसरी जाने भन्ने चुनौतीमा रहेको सरकार 2 दिनदेखि राष्ट्रपतिका साथै निर्वाचन आयोगसँग निरन्तर छलफलमा जुटेको छ। देशमा शान्ति सुरक्षा कायम गरी अब सबै शक्तिलाई निर्वाचनको तयारीमा जुट्न सरकारले आग्रह गरेको छ। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दुवै पक्षले एकअर्कालाई सहयोग गर्ने समझदारी भएको निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराईले बताएका छन्।
शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा स्वच्छ निर्वाचन गराउने गरी नेपाल सरकारले निर्वाचन आयोगलाई आवश्यक सहयोग गर्ने र निर्वाचन आयोगले यसलाई सबै पक्षमा ध्यान दिएर, निर्वाचन पूर्व तयारीका सबै पक्षमा ध्यान दिएर प्रभावकारी रूपमा कार्य गर्ने भन्ने समझदारी भएको छ। अहिले त प्रारम्भिक रूपमै हामीले छलफल गऱ्यौँ। यसका लागि स्रोत साधन कति चाहिन्छ, कति स्रोत साधन नेपाल सरकारले लगाउनु पर्ने हुन्छ लगायतका प्रारम्भिक विषयहरूमा छलफल भएको छ। अब थप च्यालेन्जेसहरूको विषयमा त नेपाल सरकारसँग निर्वाचन आयोगको निरन्तर सम्पर्क, समन्वय, सरसल्लाह भइरहन्छ। पछि आउने च्यालेन्जको बारेमा पछि छलफल हुनेछ।
निर्वाचन गराउन आवश्यक सामग्री पहिचानको काम तथा थप सामग्रीको जोहका लागि लेखाजोखा भइरहेको आयोगको भनाइ छ। तर निर्वाचनका लागि सामग्रीको खासै अभाव भने नहुने सूचना अधिकारी भट्टराई बताउँछन्। फागुन 21मा हुने प्रतिनिधि सभा चुनावका लागि करिब 5 अर्ब रुपैयाँ खर्च हुने अनुमान आयोगले गरेको छ। यसअघि प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव सँगै हुँदा करिब 7 अर्ब रुपैयाँ खर्च भएको थियो। यसपटक प्रतिनिधि सभाको मात्र चुनाव हुनेछ। आउँदो चुनावमा सुरक्षातर्फ बढी खर्च हुने देखिएको छ। जेनजी आन्दोलनका क्रममा प्रहरीका धेरै सवारी साधन तथा अन्य आवश्यक सामग्रीहरूको क्षति भएकाले त्यसलाई व्यवस्थापन गर्न सरकार सामु चुनौती रहनेछ। 165 प्रत्यक्ष र 110 समानुपातिक गरी कुल 275 सीटका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा राजनैतिक दलहरूसँग समन्वयको अभाव पनि प्रमुख चुनौतीको रूपमा देखिएको छ। तर अर्थ मन्त्रालयले व्यक्तिको भ्रमण खर्च, अतिथि स्वागत, आर्थिक सहायता भइपरि आउने जस्ता विविध शीर्षकमा झण्डै 80 अर्ब रुपैयाँ विनियोजन गरिएको खर्चलाई कटौती गरेर निर्वाचन लगायत अन्य पुनर्निर्माणको काममा खर्च गर्ने भएको छ। अर्थमन्त्री रामेश्वर खनालले पनि अनावश्यक र साना शीर्षकबाट बजेट कटौती गरिएकाले निर्वाचनका लागि खर्चको अभाव नहुने भन्दै तयारीमा लाग्न आयोगलाई निर्देशन दिइसकेका छन्। त्यसो त जेनजी आन्दोलनपछि युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाको माग गरेका थिए। प्रधानमन्त्री छानिने व्यवस्था मिलाउने प्रस्ताव राष्ट्रपति पौडेल समक्ष पुर्याइएको थियो। तर त्यसका लागि संवैधानिक बाटो नरहेको राष्ट्रपतिले औल्याएपछि उनीहरू पछि हट्न बाध्य भएका थिए। जानकारहरू अहिलेको संविधान अनुसार सरकार गठन नभएकाले जनचाहना पूरा नहुने तर्क गर्छन्।
यो सरकार एकछिनलाई सरकार त छ, यो भनेर नि भएन, त्यो भनेर भएन भन्यो भने यो सरकार संविधानभन्दा बाहिरको हो। संविधानभन्दा बाहिरको सरकार थियो भने यति त त्यहाँ हेक्का अध्ययन गरेका, संविधान पढेका, राष्ट्रपतिले नि पटक पटक पढेका होला, बुझेका मान्छेहरू, सुशीला कार्कीजीसँग संवाद हुँदा पनि जब संविधानभन्दा बाहिरको सरकार बन्दै गर्छ भने माग गरेका कुराहरू पुरा गर्न अरू म्यान्डेट किन लिनु भएन?
यो संविधान किन निलम्बन गर्नु भएन?
सरकारले चरणबद्ध छलफल अगाडि बढाइरहँदा प्रमुख राजनैतिक दलहरू भने अलमलमै छन्। नेपाली कांग्रेस र नेकपा एमाले लगायतका पार्टीमा औपचारिक छलफल नै हुन सकेको छैन। पार्टीका नेताहरू एकातिर प्रतिनिधि सभा विघटनलाई असंवैधानिक रहेको ठहर गरिरहेका छन् भने दलहरू संसद पुनर्गठनको माग गरिरहँदा सरकारलाई दलहरूलाई रिझाएर अघि बढ्नुको विकल्प छैन। कार्की नेतृत्वको अन्तरिम सरकारका लागि तोकिएको मितिमा निर्वाचन गराउनु केवल एक राजनैतिक प्रक्रिया मात्र नभई यो उनका लागि अस्तित्वको अग्नि परीक्षा पनि हुनेछ। प्रमुख राजनैतिक दलहरूको अविश्वास र संसद पुनर्स्थापनाको मागले संवैधानिक जटिलताको संकेत गरेको छ। यदि सरकारले सबै पक्षलाई विश्वासमा लिएर निष्पक्ष निर्वाचन सम्पन्न गराउन सकेन भने देश गहिरो राजनीतिक र संवैधानिक संकटमा फस्ने निश्चित छ। तसर्थ यो निर्वाचन कार्की सरकारको सफलता वा असफलताको मापन मात्र नभई देशको लोकतान्त्रिक भविष्यलाई स्थिरतातर्फ लैजाने वा अनिश्चिततातर्फ धकेल्ने निर्णायक मोड पनि हो। जस्तो सुकै परिस्थितिमा पनि निर्वाचन गराउनु नै सरकारको एकमात्र मूलभूत दायित्व र विकल्पहीन बाटो बनेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।